देख्नुभयो, दुध चाहिँ यसरी घर घर पुऱ्याउनु पर्छ अनि बार्गेनिङ गर्छ, के गर्छ। रक्सी चाहिँ फेरि दाम भन्दा पनि दोकान दोकानमै गएर किन्छ है, हो कि होइन भन्नु त?
दुधको लागि चाहिँ आफै पुऱ्याउनु पर्छ।
दुध लिन आउनुहुन्छ यहाँ भाइ बाइकमा। हजुरको बिजनेस चाहिँ दामी छ है, मन पर्यो मलाई हजुरको बिजनेस। देख्नुभयो, दुध चाहिँ यसरी घर घर पुऱ्याउनु पर्छ अनि बार्गेनिङ गर्छ, के गर्छ। रक्सी चाहिँ फेरि दाम भन्दा पनि दोकान दोकानमै गएर किन्छ है, हो कि होइन भन्नु त?
दुधको लागि चाहिँ आफै पुऱ्याउनु पर्छ।
पुऱ्याउनु पर्छ यस्तो जाडोमा। भन्नु त, लु भन्नु त, हो कि होइन भन्नु त? हँ? रक्सी खाएर मरिन्छ तर दाम हालेर दोकानमै गएर किन्छ। अनि उहाँले हेर्नु त, दुध चाहिँ यसरी लिन आउनुभएको छ बिहान बिहान।
बिहान बिहान ठन्डामा।
ठन्डामा, त्यही त। देख्नुभयो, त्यही भएर दुधमा बार्गेनिङ नगर्नु, एकदमै दुध चाहिँ किनेर खानु। के भन्नुहुन्छ हजुरले?
दुध राम्रो चिज पनि हो।
एकदमै हेल्दी पनि है। अनि उहाँले पानी मिलाएको पनि छैन। हाम्रो घरबाट दुध जाँदैछ है, उहाँले लिएर आएको दुध हाम्रो घरको पनि हो। यसरी आमाले दुध बेच्नुहुन्छ है। यसरी उहाँ चाहिँ टाढोबाट दुध लिनु आउनुहुन्छ यसरी। यस्तो साफ सुथरो दिनुहुन्छ नि हामीहरूको चाहिँ, हामीले चाहिँ पुरा साफ सुथरो दुध दिन्छ है। अलिक महँगो भन्दा पनि चुपचापले किन्ने हो नि, फेरि पानी मिलावट पनि छैन है, छैन नि मिलावट?
छैन।
पुरा प्योर दुध है।
गर्दैन।
देख्नुभयो?
बजारमा पनि रुई नभन।
हाम्रो आमाको बिजनेस चाहिँ यस्तो छ। यसरी दिनुभयो दुध।
मोबाइलमा पैसा भर्ने अरे हौ।
ल।
त्यो त भर्ने त।